Hello everyone, good afternoon, नमस्कार, स्वागत छ हजुरहरूलाई अर्को भिडियोमा। आज चाहिँ हामी यहाँ अटो कुर्दैछौँ बजार जान लागि। यहाँ दिदीहरू हुनुहुन्छ, अटो कुर्दैछौँ। हेलो दिदी, अगाडि फ्रन्ट क्यामेरामा कस्तो आउँछ चाहिँ बजार जान लागेको।
तातो भएको है।
यता हाम्रो ठुलो दिदी, आठा आठा आठा, सानो सानोहरू अट्यो अट्यो आठा पछाडि कति तातो भएको।
तातो भएको है।
अँ।
तिम्रो अर्कै झोला भन्ने हो।
अनि बिर्सेर भनेको ए उसमा गरेर गरेछ।
पाइल दिदी।
ल हामी चाहिँ यहाँ अहिले माइली दिदीलाई कुर्दैछौँ।
माइली दिदी आउँदै आँट्यो
अँ, माइली दिदी आउँदै हुनुहुन्छ त्यहाँ। माइली दिदी आउनु आउनु। अँ। चिन्दै नचिन्दै क्या यसो यसो गरेर।
मैले हेर्दा हेर भनेको यहाँ आउनु नि।
आउनु।
को आइने रहेछ।
अँ त त्यो पनि यसो नचिने, मैले माइली दिदी भनेको नसुन्नु भएको।
रोक्यो कि खास त मलाई।
ए।
माइलीले त्यो मोबाइल
आया होइन, माइली दिदी भनेर बोलाएको, तपाईँ उता गफ गर्दै हुनुहुन्थ्यो कि?
लक्ष्मीसँग गफ गरेको त्यही भोलि जाने साथी।
ए भोलि है माइली दिदीहरू जाने। ल ल, शुभ यात्रा दिदीलाई।
कति भोलि गएर कहिले फर्किन्छ? पर्सि त भ्याउनु, पर्सि त भ्याउँदैन।
9, 10, 11 गते आउने होला नि।
11 गते फर्क्यो नि, 11 गते हो।
अँ। साथीहरू, हामी चाहिँ जाँदैछौँ नारायणघाट बजारतर्फ। सानोतिनो काम छ हामी दिदीबहिनीहरूको, अनि त्यसपछि काम सकेर हामी फर्किन्छौँ। अब त्यहीँ गएर भेटौँ
धेरै आइपुग्यो।
ल साथीहरू, यो चाहिँ हो हाम्रो सही चोक। यति गर्मी छ अहिले, कति भइसक्यो, 3:30 होइन, यति भइसक्यो। यति घाम चर्किरहेको छ। जाऊँ। हामी त पारिपट्टि जाने हो, पारिपट्टि जाने होइन त। ल नियमको पालना गर्दै हामी चाहिँ जेब्रा क्रसिङबाट, जेब्रा क्रसिङ यो भयो त, यो राम्रो भयो त, बिचमा यस्तो त्यसलाई भन्छ जेब्रा क्रसिङ। आशिका तामाङलाई बोलाउनु पर्यो।
उता उता जान्छ उता।
अस्ति नै एयरपोर्टको पनि त यस्तै कुरा भयो नि त। जेब्रा क्रसिङ हुर्रै गाडी आइदिने हो।
जेब्रा क्रसिङ पालन गर्नु।
ल यस्तो यस्तो बिच बिच बाटोमा हुन्छ जेब्रा क्रसिङ, बिचमा फेरि यस्तो छ बाटो। यस्तो घाम चर्क्या। हामी चाहिँ यहाँ पसलमा यसो लुगा हेर्न आएको। यहाँ लाइन गएछ। यसरी बत्ती बालेर हिँड्नु पऱ्यो। अब कसरी चुज गर्ने हो र? हजुर, ए। ल भन्नु।
हामी आइपुग्यौँ, लाइन।
हामी यहाँ आइपुग्यौँ, लाइन गयो। ल यहाँ अहिले उज्यालोमा देखाउन साथीहरू है त। ल साथीहरू, आयो लाइन, आयो लाइन। ल हामी चाहिँ यहाँ यो पसलमा आएको छौँ। यहाँ चाहिँ अब धेरै प्रकारका होइन, धेरै भेराइटिज अफ साडिजहरू, कुर्तीहरू धेरै छ। यहाँ चुज गर्न आएको।
मलाई आफ्नो नामै आउँदैन। बिहामा भनेर।
ल हाम्रो चाहिँ स्पेसल, अब हाम्रो फ्यामिलीमा चाहिँ एउटा स्पेसल ओकेजन आउँदैछ। अनि कसको बिहे भन्दाखेरि चाहिँ अहिले लास्टमा भनौँ न, हुन त मैले पहिलाको भिडियोमा नि भनिसकेको छु है। पहिला हामी सबजना भेटघाट भएको भिडियोमा नि भनिसकेको छु। अब त्यसबाट नै अलिअलि गेस गर्नुभयो होला हेर्नुभएको भ्युवर्सहरूले। अब यहाँ चाहिँ हामी चुज गर्छौँ, हेर्छौँ होइन। अब मन परे लैजान्छौँ क्यारे, मन नपरे फेरि अर्को पसल जानुपर्छ। कति राम्रो छ है हजुर।
यो लाउनु भयो नि दिदीको।
ल यहाँ साडीको भेराइटिजहरू यति धेरै छ, हामी यहाँ चुज गर्दैछौँ।
यही उज्यालो देख्छ, उज्यालो चाहिँ यो देख्छ।
लिने हो तिमी हामीलाई अन गर्नु पर्छ।
हेर दिदी तँलाई नि गोरो छ त, ब्लाउज खोलेर सिलाउन पर्छ, यस्तो राम्रो देख्छ।
त्यो त
बुट्टा अर्को देखाउन हो, यो बुट्टै भएन।
सिम्पल छ त, धेरै बुट्टा छैन, डट डट मात्रै हो। त्यही भएर आँखा गएको मेरो नि। आया त्यही भएर हो कि मलाई जाम जाम हिँड छिटो, तँ पनि हिँड्न पर्छ, एउटाले मन पराएर हुन्छ।
अब आफ्नो चोइसको लगाऊँ। त्यस्तो गऱ्यो भने त अर्को बिचरा किनिदिएको उसै हुँदैन।
लु अहिले त त नि अब स्पोन्सर म्यान अर्कै भइसकेपछि बिचरा दिदीले माइस्ट्रोले एउटै गर भनिसकेपछि त त्यही अनुसार हो।
हो त्यो नानीले हरूलाई पनि त्यो रातो पनि आएको कति
अँ है, त्यो पनि राम्रो देखियो है।
निलो कलरहरू सबै छ, तर यसमा ब्लाउज पिस चाहिँ आउँदैन।
ल हामी चुज गर्छौँ है साथीहरू, चुज गर्दै गर्छौँ।
खोइ निलो कलर कस्तो छ देखाउ त। ब्लाउज खिच राम्रो देखायो के राम्रो।
हजुर
के भिडियो
अनि यत्तिकै यत्तिकै
खिच्छु त्यसमा लहरा भयो।
ल साथीहरू यो कलर सामान है।
पाँचवटा होइन।
यहाँ फेरि अर्को छ एउटा नयाँ साडी, वाइटमा पुरा यो पनि पुरानै हो तर डिजाइन आउट भएको छैन होला नि त, राम्रो छ है यो पनि कलर चाहिँ।
पुरानो यो
हामी चुज गर्दैछौँ साथीहरू। यो चाहिँ ब्लाउजको
ज्ञान दिदीको फोन आएको छ मैले।
ल
बाबुहरूको बाजा बनारसी सस्तोमा दिन्छ, झ्याप झ्याप लाउँछन्, बिहामा बाजामा नाच्छन्, फोटो हाल्छन्,
दिदी लक्ष्मीनारायणमा बसे हो, यहीँ बस्ने कि उता जाने भन त दिदी? अँ
भएन यहाँ।
अँ यहीँ छ।
कस्तो राम्रो छ कि बेडमा चढ्न त। ल हाम्रो देउरानीलाई माथि चढ, माथि
दुईटा कलर भएको आएको थियो क्या अस्ति नै, त्यो चाहिँ ड्यामेज रहेछ।
माथि चढ्नु छ हजुर।
हो नचढ यो त आकार भयो नि होइन?
यहीँ कि यहीँ केही हुन्न, केही हुन्न, माथि चढ, माथि केही हुन्न। मिलाएर गर ल।
आउनु पर्यो
हाम्रो देउरानी साडी नाप्दैछिन् है, कलर असाध्यै मन पर्यो अरे।
ब्लाउजको भागभरि छोड्नु पऱ्यो होइन।
अँ
रानी पिनी भने जानु हो नि त।
यही राम्रो छ कि यो पनि
म राखिदिन्छु, गएर आउनु।
मन पऱ्यो कि पऱ्यो कि यो रातो नि अलि राम्रोसँग लगाउन।
परेन
ल ज्ञान दिदी यता हेर्नु, यता।
त्यहाँ हेर्नु नि, यहाँ हेर्नु है।
हेलो
तपाईँ छिरी थाहा पाएँ। यताबाट यताबाट।
है
हेलो।
हुन्छ, आइहाल्नु है।
अहिले चाहिँ हामी यहाँबाट निस्क्यौँ लक्ष्मीनारायणबाट चाहिँ, म अब अर्को पसलमा जान लाग्यो। यस्तो 4:30 भइसक्यो, अझै घाम चर्किरहेको छ कि यस्तो बिना छ। ल है गर्मी छ साथीहरू, हामीले छाता पनि ल्याएनौँ। ल हामी चाहिँ यहाँ फेरि यहाँभित्र गोदाममा आइसक्यौँ, मिलन कपडा पसलको गोदाममा। हजुर होइन, अस्ति नै ऊ त्यो उसमा अगाडि अगाडि थियो कि। ए हो यस्तो भने कि दिदी? ए यो भनेको हो।
यस्तो हो, यो हो, यो दिदीले लगेको साडी, ल्याएको साडी यस्तै यस्तै जस्तो होइन।
हुन्छ, यो त डह्रोवाला होला नि।
खोइ फोटो देखाउनु न। होइन नि, यहाँ बुट्टा देखाएँ नि त्यहाँ दिदी।
ए
त्यस्तै त्यस्तै देखेँ।
होइन होइन, यो अर्कै छ, यसमा त मोती पनि छ दिदी।
अँ मोती पनि रहेछ होइन, हेर्दा झलक्क हेर्दा चाहिँ त्यस्तो
यो चाहिँ यसरी हेर्दा त हेर्नु यसरी घुमेको वाला है, त्यस्तै देखेको।
होइन,
ल है यहाँ एकदम धेरै छ साडीको आइटमहरू, हामीले यहाँ छानी छानी लान पाउँछौँ। अब हामी भित्र जान्छौँ।
त्यहाँ पाउँछ पाउँदैन।
बाबा यहाँ
कस्तो गरम भयो है यहाँनिर भित्र आएको त। ल, यति ठुलो छ यहाँ। ऊ ठ्याक्कै त्यही साडी आइपुग्यो क्या ज्ञान दिदीको। ल, यहाँ पनि भेराइटिज अफ साडीहरू छ। त्यही हो क्या।
हामीलाई कपडाको मतलबै हुन्न।
ल, यहाँ हाम्रो दिदी साडी नाप्दै हुनुहुन्छ, फेर पुग्छ कि पुग्दैन भनेर ट्राई गर्दै हुनुहुन्छ।
अहिलेको चाहिँ अलि मलाई अलिक ठिक्क भएको छैन है।
आया, अस्तिको हेर्नुभयो त?
यो नि नाप्नु।
हेर्नुभयो?
म त आउँछ त्यो साडी।
ल, हाम्रो यहाँ सरसल्लाह हुँदैछ, अब हुन्छ हुँदैन भनेर।
उसलाई नै लगाइदिन्छु भित्र।
भएन गाइज, भएन, भएन गाइज, भएन। त्यो केटी मान्छेलाई यत्रो भण्डारमा आउँदाखेरि पनि एउटा साडी मन नपऱ्यो भने चाहिँ भएन गाइज, भएन। ल, हाम्रो सपिङ भ्यायो साथीहरू अहिलेको लागि चाहिँ।
रोहिना।
अब हाम्रो यहाँ कतापट्टि जाने भनेर छलफल हुँदैछ। बल्ल बल्ल अघि नै उज्यालोमा आएको, अब अहिले बेलुकै भइसक्यो। अब हामी जान्छौँ।
फल्स भने होइन?
जाने बेलामा रातै पऱ्यो साथीहरू। अब हामी घर जाने बेलामा चाहिँ बोलाउँदा बोलाउँदै।
यहीँनिर आई बोलाएको झन्।
ल साथीहरू, हाम्रो यति कामहरू हामी भ्याएर चाहिँ अब हामी जाँदैछौँ घरतर्फ। अब भयो।
अनलाइन भएको लाउनु पर्छ लाउनु।
ल ल, यहाँ हाम्रो स्पन्दन छोरी पनि आइपुगेको थियो अघि नै। ल स्पन्दन, हेलो भनिदेऊ त, तिमीले हेलो भनेकै छैनौ।
हेलो।
आइपुगेको थियो। अब हामी चाहिँ जान अट्नु भएन।
अटो नि त यार। त्यसले खुट्टा हानेको क्या हो?
ल, अब चाहिँ हामी जान लागेको साथीहरू। अब छोटो मिठो भिडियो अब यत्तिकै। त्यो भिडियो बनाउने बेलामा त बाहिर त अलि उस भयो, बोल्न अप्ठ्यारो लागेर म बोलिनँ। त्यही हो, अब मेरो भिडियो इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye. ल बाई बाई। यता दिदी बाई बाई भनिदिनुहोस्।
Bye bye.
Spandan bye bye भनिदेऊ।
Bye bye.
ल साथीहरू, बाई।
Shyam मामा बाई बाई भनिदियो भन्नु।